उपलब्धि भन्नुपर्छ। यदि अब हामीले यो समय दिएको जुन अहिले वार्ता समिति जो भित्र गएर आउनुभएको छ उहाँहरूलाई 3 दिनको समय दिनुभएको छ अरे, त्यो दिनको समयभित्र हामीलाई यो सत्य तथ्य सार्वजनिक नगरेको खण्डमा हामी योभन्दा सशक्त अथवा कुन खालको ढङ्गले चाहिँ कार्यक्रमहरू घोषणा गरेर तपाईँ हामी मिलेर जानुपर्छ, त्यो ढङ्गले जानुपर्छ। र त्यसले गर्दा अहिले जुन ढङ्गले हाम्रो पथरी शनिचरलाई हेर्ने ढङ्गमा, पथरी शनिचरलाई हेर्ने ढङ्गमा जसरी चाहिँ तपाईँको एउटा बदनाम भएको छ, बाटो बन्द गरेर मात्रै हाम्रो निकास होइन। त्यसले गर्दाखेरि म आग्रह विनम्रतापूर्वक आग्रह गर्दछु, यो बाटो हामीले खुलाएर हाम्रो उदारता महानता पनि देखाउनुपर्छ। अन्य कुराहरू तपाईँहरू आफू स्वयं पनि अब एउटा जिम्मेवार व्यक्ति भएकोले त्यसले गर्दाखेरि यो मैले यो वार्ता टोलीको तर्फबाट र यो सङ्घर्ष समितिको स्वर सुकेको तर्फबाट मैले यहाँहरूलाई आग्रह गरिदिएको छु, अनुरोध गरिदिएको छु। यो भन्दै यहाँहरूको जो विचार तपाईँहरू सत्य र भव्य र तपाईँले न्याय दिलाउनु खोज्नुभएको भने त्यही ढङ्गले हामी सफलमा पुगिन्छ। त्यसले गर्दा म उद्योगी व्यापारी व्यवसायी साथीहरूलाई आजको यो जुन हामीले बिहानदेखि हामी जसरी लागेर यो बन्द गर्नेदेखि लिएर विभिन्न कुरा यो हत्याको विषयमा लागेका छौँ, यसमा हामीलाई एउटा उपलब्धि भएको छ भन्ने महसुस गर्दै आजको कार्यक्रममा यहाँहरूले अब यो बन्द गर्ने अहिले चाहिँ विभिन्न मान्छेलाई विभिन्न ठाउँमा जाने चाहिँ यो दुःख दिने कामले हामीलाई फेरि अर्को यो पथरीको बेइज्जत हुन्छ। त्यसले गर्दाखेरि फेरि होइन भने हाम्रो भोलि पर्सिदेखि हामीले जसरी उहाँहरूले दिएको समय कटेपछि सशक्त आन्दोलन गर्नेछौँ। अन्य कुराहरू तपाईँको हातमा छ। धन्यवाद।
यो गाडीलाई भाइ जाऊ बाटो देखाऊ, यताबाट जाऊ 200 रुपियाँले होइन, उता गाडीलाई यताबाट बाटो देखाऊ, त्यसरी बिजनेस गर्ने हो।